जय श्रीमन्नारायण, जय श्री हरि। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोः अधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। श्रीमच्छठारिकलिवैरिपदाब्जभक्तं श्रीवानशैलयमिनां करुणैकपात्रं रामानुजार्यचरणाम्बुजभृङ्गराजं वन्दे सदा गुरुवरं मधुसूदनार्यं। श्रीमत् काश्यपवंशमध्यगगने श्रीचन्द्रवदभासितं श्रीमद्वेङ्कटनाथसेवनरतं बाणाचलोपासकं श्रीमत्श्रीमधुसूदनार्यकृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। अस्मद्गुरुभ्यो नमः। वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। समादरणीय भक्त भागवतहरू, परम पवित्र महिना पुरुषोत्तम महिनाको दिव्य महात्म्यहरू श्रवण गर्दै आइरहेका छौँ। आज महात्म्य श्रवण गर्दै जाने क्रममा 14औं अध्यायको कथा लिएर उपस्थित भएको छु। यसै तत्त्वचिन्तन च्यानलको माध्यमबाट, यसै टेलिभिजनको माध्यमबाट देश विदेशमा छरिएर रहनुभएका धेरै भक्त भागवतहरूले यो सामाजिक सञ्जालको माध्यमलाई प्रयोग गरेर घर घरमै बसेर पनि यस त्रिवेणी धाममा, परम पवित्र धाममा उपस्थित भएर पनि भक्तहरूले यो महात्म्यको आस्वादन गरिरहनु भएको छ, लाभ उठाइरहनु भएको छ। पुरुषोत्तम महिनाको दिव्य महात्म्यको हजुरहरूले चर्चा श्रवण गर्दै आउनु भइरहेको छ। पुरुषोत्तम मास महात्म्य अन्तर्गत विभिन्न भगवानका वैभवहरूलाई हामीले चर्चा गर्दै आइरहेका छौँ। ऐतिहासिक रूपमा बृहद नारदीय पुराण अन्तर्गतको कुनै पनि महात्म्य हामीले सुन्न पाउँदा एकादशी महात्म्य सुन्यौँ भने एकादशी महात्म्यमा विभिन्न पुराणहरूका कुराहरू आउँछन्। कुनै एकादशी स्कन्द पुराण अन्तर्गतको हुन्छ, कुनै एकादशी पद्म पुराण अन्तर्गतको हुन्छ। हामीले सुनेका महात्म्यहरू पुराण अन्तरबाट निक्लिएका हुँदा हामीलाई पुराण सुनेको फल पनि प्राप्त हुन्छ। जेठ महिनामा बृहद नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्य हामीले श्रवण गर्दैछौँ, जसमा हामीलाई पुरुषोत्तम मास महात्म्यको लाभ त मिलेको छ नै, सँगसँगै हामीहरूलाई बृहद नारदीय पुराणको लाभ पनि हामीलाई मिलिरहेको छ। कुनै पुराण पनि हामीले श्रवण गरिरहेका छौँ। भगवानलाई जान्नको लागि यिनै पुराण, यिनै इतिहास, यिनै वेद उपनिषदहरूद्वारा हामीले भगवानलाई जान्ने हो, हामीलाई जान्ने हो, म को हुँ, कहाँबाट आएको हुँ भन्ने कुराको बोध गराउने हो। पुराणहरूभन्दा इतिहास श्रेष्ठ मानिन्छन्, इतिहासभन्दा उपनिषदहरू श्रेष्ठ मानिन्छन्। पुराणमा कुनै कुरा बाजियो, पुराणमा अल्मलियो, पुराणले दुईटा कुरा गरिदियो भने इतिहास पल्टाउनु भन्छन्। इतिहासमा पनि कुरा बाजियो भने उपनिषद पल्टाउनु भन्छन्। उपनिषद पल्टाएर गयो, उपनिषदलाई राम्रोसँग पल्टायो, उपनिषदलाई राम्रोसँग केलायो भने उपनिषदले त्यो उपनिषद रूपी दहीलाई मथेर उपनिषदको एउटै सार निक्लिन्छ, त्यो हो नारायण पुरुषोत्तम। वेदमा एउटा अति राम्रो सूक्त छ जसलाई हामी पुरुष सूक्त भन्छौँ। प्राय वेद जान्नेहरूले, वेदको बारेमा बुझेकाहरूले हामी रुद्री पाठ गराउँछौँ, वेद पाठ गराउँछौँ। वेदमा भगवानको अभिषेक गर्नु पर्यो, कुनै शुभ कार्य गर्नु पर्यो, घरमा कुनै राम्रो काम गर्नु पर्यो, शालिग्राम भगवानलाई स्नान गराउनु पर्यो भने हामीले एउटा अत्यन्त पवित्र सूक्तको पाठ गर्छौँ जसलाई हामी पुरुष सूक्त भन्छौँ।
ओम सहस्रशीरेखा पुरुषः सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतत्पृष्ट्वा तेतिष्ठ दशाङ्गुलम भनेर वेदमा पुरुष सूक्त भनेर सूक्त आउँछ। त्यो सूक्तमा पुरुषको वर्णन आउँछ। पुरुष भनेको को हो भनेर वर्णन आउँछ। त्यो पुरुष नै उत्तम पुरुष हो, जुन पुरुषलाई वेदले वर्णन गरेको छ। त्यही वेदले वर्णन गरेको पुरुष नै पुरुषोत्तम हुनुहुन्छ। हामीले रामचन्द्रजीलाई पनि, भगवान श्री रामचन्द्रलाई पनि मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भन्छौँ। गोलोक निवासी श्रीकृष्णलाई पनि पुरुषोत्तम भन्छौँ। उनी भगवानको नामसँग सम्बन्धित भएको परम पवित्र महात्म्य पुरुषोत्तम मास महात्म्य हामीले प्रत्येक दिन श्रवण गर्दै आइरहेका छौँ। प्रत्येक दिनका अध्याय, प्रत्येक दिनका महात्म्यका प्रसङ्ग अति रसिला प्रसङ्गहरू छन्। हामीले हिजोको प्रसङ्गमा श्रवण गर्दा, हिजोको 13औं अध्यायको महात्म्यलाई श्रवण गरिरहँदा 13औं अध्यायमा राजा दृढधनुवाको दिव्य चरित्र छ। प्रतापी राजा दृढधनुवा, चित्रधनुवाका छोरा दृढधनुवा, जो अत्यन्त वैष्णव भक्त हुनुहुन्थ्यो राजा चित्रधनुवा, उहाँका छोरा दृढधनुवा अत्यन्त अतुल बलशाली, ज्ञान, बल, ऐश्वर्य, सन्तान, समृद्धि सबै कुराले परिपूर्ण हुनुभएका दृढधनुवाको राज्य लक्ष्मीको चर्चा गरियो। हिजोको अध्यायमा हामीले राजा दृढधनुवाको राज्य लक्ष्मीको चर्चा र राजा दृढधनुवालाई यात्रा गर्दै जाने क्रममा, शिकार खेलेर यात्रा गर्न जाने क्रममा वरको बुटामुनि विश्राम लिँदाखेरि एउटा सुगाले आएर राजालाई यत्रो अतुल सम्पत्ति भोगेर पनि तिमीले पार हुने उपाय न खोजेनौ भने के काम लाग्ला भनेर सुगाको वचनले मन क्षुब्ध भएको प्रसङ्ग हामीले श्रवण गरिरहेका थियौँ। हिजोको प्रसङ्गमा, हिजोको अध्यायमा त्यस्तो खालको प्रसङ्ग हामीले श्रवण गरेर आएका थियौँ। मैले हजुरलाई जानकारी गराइरहेको छु, प्रत्येक अध्यायमा हामीलाई ज्ञानवर्धक कुराहरू पनि छन्, प्रत्येक अध्यायमा हामीलाई भक्तिवर्धक कुराहरू पनि छन्, प्रत्येक अध्यायमा हामीलाई केही न केही वैराग्यवर्धक कुराहरू पनि छन्। हेर्नु, भक्ति मात्रै भएर पनि भएन हजुर, वैराग्य पनि हुनुपर्छ। वैराग्य मात्रै भएर पनि भएन हजुर, भगवानप्रति गरिने मर्यादा पनि हुन जरुरी छ। हामी भक्ति गर्ने, भक्ति गर्ने, भक्ति गर्ने त भन्छौँ, तर भक्तिका हाँगाबिगा के हुन्, भक्तिका अङ्ग के हुन् जान्नुपर्छ अरे। खाना खाने भनेर त त्यसै दालमाम खाना बसेर भएन नि। शुद्ध खाना खाने भनिसकेपछि त्यो खानाको थालमा दाल पनि होस्, थोरै अचार पनि होस्, थोरै सब्जी पनि होस्, थोरै सलाद पनि होस्, त्यो पाचन क्रिया राम्रो गरोस् भनेर थोरै दही पनि होस्। खाना भन्ने बित्तिकै पूर्ण रूपले त्यहाँ दही, अचार, साग, सब्जी सबै कुराको परिपूर्णता आउँछ खाना भन्ने बित्तिकै। त्यसै दाल भातलाई मात्रै खाना भन्न मिल्दैन, नुन खुर्सानी पिसेकोलाई मात्रै खाना भन्न मिल्दैन। भक्ति भन्ने बित्तिकै भक्तिका पनि अङ्ग हुन्छन्, भक्तिका पनि अङ्ग हुन्छन्। त्यो भक्तिका विशेष गरेर तीन अङ्ग छन्। यो तीन अङ्गलाई हामीले जानिएन भने त्यो भक्तिले पूर्ण रूपले हामीलाई शान्ति दिन सक्दैन। हामी भगवानको भक्ति भएकै भएर यस्ता महात्म्यहरू सुन्दैछौँ, हामी भगवानमा भक्ति भएकै भएर तीर्थव्रत गर्दैछौँ, हामी भगवानमा भक्ति भएकै भएर केही न केही नै दान पुण्य गरिरहेका छौँ। त्यो भक्ति कस्तो खालको भक्ति हुनुपर्छ त? क्रमैसँग गएको भक्ति हुनुपर्छ अरे, मेसैसँग गएको भक्ति हुनुपर्छ अरे। मेसो चाहिँ के हो त? हामीले भगवानप्रति गर्ने जो भक्तिको मेसो के हो? यिनै महात्म्यहरूबाट, यिनै यस्ता यस्ता प्रसङ्गहरूबाट मेसो पनि जान्न सकिन्छ। कति मिठो नीतिको श्लोक वर्णन आउँछ, विद्या ददाति विनयम विनयात् याति पात्रतम पात्रत्वात् धनमाप्नोति धनात् ततो सुखम। विद्या आइसकेपछि विद्याले पात्रता दिन्छ अरे, पात्रता आइसकेपछि विद्या ददाति धनयम विनयम विनयात् याति पात्रतम, विद्याले विनय दिन्छ, विनयले पात्रता दिन्छ, पात्रताले धन दिन्छ, धनले सुख दिन्छ। कस्तो मिलेको छ ल हेर्नु, धन त्यसै आउँदैन अरे, विद्या, विनय, पात्रता अनि धन। भक्ति पनि कस्तो हुनु पर्यो? अरूले गरेको देखेर यसै लहै लहैमा आएको भक्ति राम्रो होइन अरे, मेसैसँग गएको भक्ति राम्रो हो। त्यो सबभन्दा पहिलो मेसो के हो भक्तिको त भन्दा श्रद्धा भन्ने चिज भक्तिको मेसो हो। श्रद्धा भनेको के हो? आधार भाव श्रद्धा, भगवानको मर्यादा।
कति मान्छेहरू जान्छन्, कति मान्छेहरू मन्दिरमा पुग्छन्। मन्दिरमा पुगे भगवानको पञ्चामृत बाँडिरहेका हुन्छन्, पुजारीहरूले पञ्चामृत बाँडिरहेका हुन्छन्। भगवानको चरणलाई प्रक्षालन गरेर अखिलाण्ड कोटि ब्रह्माण्डाधिनायक सर्वेश्वर श्रीपति नारायणको पाउ प्रक्षालन गर्न पाए दुध दही पञ्चामृतद्वारा, त्यो भगवानको चरण प्रक्षालन गर्ने पहिलो सौभाग्य त महान सौभाग्य, त्यसमाथि भगवानको चरणको जल त महान सौभाग्य। त्यो चरण भगवानको प्रक्षालन गरिएको जल हाम्रो हातमा आइपुग्दा हामीले गर्ने कस्तो खालको चाहिँ अनुशासन देखाउँछौँ, कस्तो खालको व्यवहार त्यो चरणामृत आइपुग्दा देखाउँछौँ, त्यही नै श्रद्धा हो। ओहो, अखिलाण्ड कोटि ब्रह्माण्ड अधिनायक सर्वेश्वर श्रीपतिको चरणको रज मेरा हातमा पर्यो नि भनेर झुकेर, शरीर झुकेर, अलि निहुरिएर पोखिन्छ कि भनेर, पोखिन्छ कि मर्यादा पुग्दैन कि भनेर भगवानको चरण नै हो नि भन्ने सोचेर एउटा कपडा थापेर, हात तल थापेर, हल्का झुकेर पोखिन्छ कि एउटा थोपो पनि खेर नजाओ कि भनेर मर्यादा गरेर सुरुप्प त्यसलाई पिउनु भनेको श्रद्धा हो। किन भन्दा त्यो तीर्थलाई, त्यो भगवानको चरणामृतलाई आफ्नो हातमा आइपुगुन्जेलसम्म ठुलो सौभाग्यले आएको भनेर मान्नु श्रद्धा हो। पिउनु पर्छ भनेर जान्नु भक्ति हो। अनि श्रद्धा भएन त्यो भक्तिमा, भक्ति मात्रै छ तर त्यो भक्तिमा मेसै शुद्ध गरिएको भक्ति छैन। श्रद्धा भएन भने के हुन्छ? गुरुले त्यत्रो परमात्माको चरणामृतलाई धोएर चरणामृतलाई पञ्चामृतलाई भगवानको अभिषेक गरेर लिएर आउनुभयो भने ठेङ्गा हात थापेर ल्याऊ भनेर मागिदिन्छ। उसलाई त्यो खानुपर्छ भन्ने भक्ति छ, त्यो चरणामृतले मेरो कल्याण गर्छ भन्ने उसको भक्ति हो, तर श्रद्धा मिसिएन। त्यो भक्ति कस्तो हुन्छ? बाँझो हुन्छ अरे, बाँझो। त्यो भक्ति कस्तो हुन्छ? कस्तो नसुहाउँदो भक्ति हुन्छ अरे त्यो। त्यही पञ्चामृत हेर्दाखेरि त्यो पञ्चामृत हो। हामीले त्यही भएर पञ्चामृत आउँदाखेरि, भगवानको फुल पुष्प आउँदाखेरि, भगवानको प्रसादी आउँदा हामीले जुन देखाउने श्रद्धाको झुकाव छ नि, हामीले जुन समर्पणताको जुन झुकाव छ नि, जुन हामीले मर्यादाको झुकाव देखाउँछौँ नि, त्यो भगवानसँगको वस्तुलाई भेटेर त्यही नै श्रद्धा हो। महात्म्य आउँछ अरे, पुरुषोत्तम मास महात्म्य आउँछ अरे भनेर कथा सुन्न बस्नु त्यो एक प्रकारको भक्ति हो। ओहो, भगवानको कथा सुरु हुन लाग्यो भनेर चोखो भएर, पवित्र भएर, श्रद्धापूर्वक बसेर श्रीमन्नारायण भनेर हात जोडेर श्रद्धापूर्वक, आएको मोबाइलमै हो, मेरै मोबाइल त हो नि, जहाँ लिएर गएको नि, आएको मोबाइलमै हो, कानले सुन्ने हो, र पनि ओहो परमात्माको यस्तो ठुलो असीम अनुकम्पा, ठुलो कृपा, घरै बसी बसी पनि यस्तो दिव्य महात्म्य श्रवण गर्न पाइएको छ भनेर मनमा आएको जुन श्रद्धा छ, जुन मर्यादा छ, त्यही मोबाइललाई पनि ढोक गर्न मन लाग्नु, त्यही मोबाइललाई पनि नमस्कार गर्न मन लाग्नु, त्यही मोबाइललाई पनि छोएर माया गर्न मन लाग्नु, यसलाई भन्छ श्रद्धा। श्रद्धा भयो, प्रेम भयो, अनि बल्ल भक्ति गरियो भने त्यो भक्ति यति रसिलो हुन्छ, तपाईले गरेको भक्तिद्वारा छेउमा बसेकोमा सर्छ। तपाईले गरेको भक्तिले छेउमा बसेको व्यक्तिलाई स्वतः प्रभाव पारिदिन्छ। तपाईको भक्ति त्यति बेला प्रभावित हुन्छ, तपाईको भक्ति त्यति बेला सिद्ध हुन्छ, तपाईको भक्ति त्यति बेला बल्ल पाकेको हुन्छ जति बेला तपाईको भक्तिले छेउमा बसेको व्यक्तिलाई प्रभावित पार्छ। 20औं वर्ष भयो तपाईले भक्ति गरेको, तपाईको पतिमा प्रभाव पार्न सकेको छैन। 20औं वर्ष भयो तपाईले भक्ति गरेको, तपाईको सन्तानमा प्रभाव पार्न सकेको छैन। 20औं वर्ष भयो तपाईले भक्ति गरेको, तपाईको छरछिमेकीमा प्रभाव पार्न सकेको छैन भने त्यो भक्ति खल्लो खालको भक्ति भइरहेको छ। त्यो भक्ति अलि कस्तो कस्तो खालको भक्ति भइरहेको छ। श्रद्धा, रति, भक्ति, प्रेमपूर्वक मर्यादापूर्वक त्यो भक्तिको इज्जत गरिदिने हो। तपाईले गरेको भक्तिलाई तपाईले पूर्ण रूपले मर्यादा गरिदिने हो, इज्जत गरिदिने हो, समर्पणता हजुरले देखाउने हो भने त्यो भक्ति फल्छ हजुर। त्यो भक्तिले छोरछोरी पाउँछिन् हजुर। त्यो भक्तिले सर्वत्र मङ्गलै मङ्गल फिजाउँछिन् हजुर। तपाईको गाउँ नै तपाईको प्रभावले, तपाईको क्षेत्र नै तपाईको भक्तिको प्रभावले भगवानमय हुन जान्छ। प्रहलादजीको त्यही त हो नि, ध्रुवजीको त्यही त हो नि।
परम भागवतहरू महात्माहरूको प्रभाव यही त हो नि, आफ्नो भक्तिलाई निस्लो राख्दैनन्, श्रद्धा र भक्तिले भरिएको बनाइदिन्छन् त्यो भक्तिलाई। कसरी आउँछ त? हामीलाई भक्ति गर्नुपर्छ, स्वार्थले भए पनि, छोराछोरीको राम्रो हुन्छ भनेर भए पनि, शरीर निरोगी हुन्छ भनेर भए पनि अलिअलि भक्ति गर्ने भूत चाहिँ चढ्यो। यो श्रद्धा भक्तिमा हुने जुन मर्यादा, भक्तिमा हुनपर्ने जो रति, जो प्रेम छ, यो कसरी आउँछ त नि भन्दा यस्तै विविध महात्म्यहरू श्रवण गरियो भने, यस्तै विविध महात्म्यहरूको सुन्दै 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 गइयो भने, सन्त महात्माहरूको सङ्गति गर्दै गर्दै गइयो भने ती सन्त महात्मा कसरी हिँड्दा रहेछन्, ती सन्त महात्मा कसरी बोल्दा रहेछन्, ती सन्त महात्माले कसरी व्यवहार गर्दा रहेछन्, ती सन्त महात्मा कुन बाटो हिँड्नु रहेछ, ती सबै अनुसरण गर्न मन लाग्छ। अनि आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो गर्दा गर्दै त्यो भक्ति कस्तो हुन्छ? प्रभावकारी हुन्छ। तपाईँको भक्तिले तपाईँलाई मात्रै प्रभाव छोड्यो भने त्यो भक्ति अल्लो भक्ति हो। तपाईँ सँगसँगै तपाईँको वरिपरि भएका सबैमा प्रभाव छोड्न सक्यो भने बल्ल तपाईँको भक्ति परिपूर्ण छ। त्यो प्रभावकारी भक्ति हाम्रा हृदयमा पनि उत्पन्न हुनको लागि, त्यो प्रभावकारी भक्ति हामीलाई प्राप्त हुनको लागि हामीले यस्तै विविध महात्म्यहरू, पुराणहरू, सत्सङ्गहरू गरिरहनुपर्छ। अनि यो सत्सङ्ग पनि हामीले खोजेर पाउने होइन, परमात्माले हातमा हालिदिनुहुन्छ बेला बेलामा। हाम्रो सौभाग्य फुलेर आउँछ, परमात्माले यस्ता कृपा गरिदिनुहुन्छ। ओहो, हुन्न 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 हुन्न, प्रमाद गर्न हुन्न, अल्छी गर्न हुन्न, यस्तो मौकामा पाएका बेलामा यस्ता चिजहरूलाई त हामीले छुटाउन हुन्न भनेर श्रद्धापूर्वक यस्ता विविध महात्म्यहरू, यस्ता तीर्थव्रतको सेवनहरू, सन्त महात्माहरूको सत्सङ्गै गरियो भने हाम्रो भक्ति प्रभावकारी हुन जान्छ। आफूलाई शान्ति त दिन्छ दिन्छ, सबैलाई शान्ति गर्छ। मङ्गलम सर्वत्र सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत् वाला हुन्छ हाम्रो भक्ति। त्यो हाम्रो भक्तिलाई पुष्ट पार्नको लागि हामीभित्र भएको थोरै उम्रिएको भक्तिलाई अझै जगेर्ना गरेर हामीभित्र भएको दुई पाते भक्तिलाई लहराएर झ्याङ्ग्याउनको लागि भगवानले यस्ता विभिन्न महात्म्यहरू हामीहरूमाथि कृपा गरेर दिनुहुन्छ। यति बेला जेठ महिनामा परम पवित्र पुरुषोत्तम मास महात्म्य हाम्रा हातमा हालिदिनु भएको छ। हामीले प्रत्येक दिन पुरुषोत्तम मास महात्म्यको एक एक अध्याय कथा श्रवण गर्दै आइरहेका छौँ। आज 14औं अध्यायको कथा लिएर म हजुरहरूका बीचमा उपस्थित भएको छु। आज म हजुरहरूलाई 14औं अध्यायको कथालाई श्रवण गराउने कोसिस गर्छु। 14औं अध्यायको कथा भन्नभन्दा अगाडि हजुरहरूलाई जानकारी गराउँ। सधैँजसो मैले हजुरहरूलाई पूर्व जानकारी गराएर दाताहरूको नामहरू जसले भगवानको सेवा अर्पण गर्नुभएको छ, भगवानलाई थोरै भए पनि एउटा भए नि इट्टा, एक बोरा भए पनि सिमेन्टी, भगवानलाई बन्दै गरेको धर्मशाला निर्माण हुँदै गरेकोमा थोरै भए पनि सहयोग गर्नुभएको छ। यहाँ भगवानलाई लाग्ने बालभोगहरूमा मालपुवा खिरमा, भगवानलाई चढाउने 33वटा मालपुवामा काँसको थाल, काँसका कचौरा विधिपूर्वक भगवानलाई अर्पण गर्ने विषयमा सेवा गर्ने दाताहरूले नाम टिपाएर क्रमैसँग सेवा गरिरहनु भएको छ। ती सेवा गर्ने दाताहरूलाई पनि थोरै सम्झ्यौँ। ती सेवा गर्ने दाताहरूको पनि नामावलीलाई चर्चा गरेर म आजको मूल पाठ र म आजको कथालाई वर्णन गरेर सुनाउँछु। यसै गरी आज सेवा गर्ने दाताहरूमध्ये, आज सेवा गर्ने हातहरूमध्ये मथुरा अर्याल दिदी हुनुहुन्छ। उहाँ बुटोल निवासी हुनुहुन्छ, सुक्खानगर निवासी, हाल अस्ट्रेलिया जानुभएको छ। मथुरा अर्यालजी, उहाँका पतिदेव सूर्यमूर्ति अर्यालजी, पति पत्नी अत्यन्त श्रद्धालु हुनुहुन्छ। गण्डकी स्नान गर्न भनेर आउनुहुन्छ। गण्डकी स्नान गर्न भनेर आउँदाखेरि हामी मन्दिरमा प्रसाद पाउने है भनेर भन्नुहुन्छ। एक छाक प्रसाद पाउन आउँदाखेरि 15 दिनलाई पुग्ने सागसब्जी लिएर आउनुहुन्छ। अत्यन्त दानी व्यक्ति, श्रद्धालु व्यक्ति मथुरा अर्यालजी र सूर्यमूर्ति अर्यालजीको परिवारबाट भगवानलाई भोग लगाउनको लागि आज सेवा अर्पण गर्नुभएको छ। उहाँ विदेशमा भए पनि उहाँकी छोरी सिर्जनाजीले यहीँबाट नेपालबाटै सेवा अर्पण गर्नुभएको छ। छोरीहरूलाई, उहाँको परिवारलाई, मथुरा अर्यालजीको सपरिवारलाई पुरुषोत्तम भगवानको धेरै अनुकम्पा होस्। उहाँले त अझ यहाँ बन्दै गरेको धर्मशालामा एउटा कोठा हामीले बनाउन पाए हुन्थ्यो भनेर थोरै इँटा सिमेन्टको लागि सेवा पनि गर्नुभएको छ। अब त बुढेसकालमा कहाँ जानु छ र स्वामीजी, त्रिवेणीमै बस्ने हो भन्नुहुन्छ। बन्दै गरेका धर्मशालाहरूमा कोठा निर्माण गर्ने सुविधाहरू पनि छन्। यहाँ आफ्ना पितृहरूको नाम लेखाइदिएर मातापिताको, आफ्ना मातापिताहरूको स्मृतिमा आफ्नो दुई पुस्तेको नाम लेखाइदिएर धर्मशालामा कोठा निर्माण गरिदिने सुविधा पनि छ। उहाँहरू पनि त्यो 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 सुविधाभित्र, त्यो सहयोगभित्र उहाँहरू पनि पर्नुहुन्छ। उहाँहरूको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो सरस्वती जीएमजी हुनुहुन्छ प्युठानबाट, श्रद्धालु हुनुहुन्छ। उहाँले पनि कथा सधैँ सुन्नुहुन्छ। बेला बेलामा यस्तै पुरुषोत्तम मास महात्म्य भयो, धनुर्मास भयो, यस्ता बेला बेलामा उत्सवहरू परे भने दुई चार पैसा सेवा पठाउनुहुन्छ। पैसा चाहिँ नभनिदिनुहोस् है स्वामीजी भन्नुहुन्छ उहाँहरू, नाम पनि भन्नु पर्दैन खासै भनेर भन्नुहुन्छ। सरस्वती जीएमजीको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी शकुन्तलाजी हुनुहुन्छ चितवन शिवनगरबाट, शकुन्तला अधिकारीजी श्रद्धालु त्रिवेणी नै आएर पुरुषोत्तम महिनामा भगवानको दर्शन गरेर भगवानलाई भोग लगाउनको लागि सेवा अर्पण गरेर जानुभएको छ शकुन्तला अधिकारीजी। उहाँकी दिदी हुनुहुन्छ, ठुली दिदी कल्पना बास्तोलाजी, भरतपुर निवासी हुनुहुन्छ, चितवन निवासी। शकुन्तला अधिकारीजीकी दिदी कल्पना बास्तोलाजी, शकुन्तला अधिकारीजीकी दिदी कल्पना बास्तोलाजी। यसै गरी हामीहरूसँग दयालक्ष्मी आमा हुनुहुन्छ स्याङ्जा गल्याङबाट, दयालक्ष्मी आमा स्याङ्जा गल्याङबाट हुनुहुन्छ। उहाँले पनि सेवाको लागि उहाँले पनि सेवा अर्पण गर्नुभएको छ। विष्णु रायमाझीजी हुनुहुन्छ बुटोलबाट। हाम्रो विष्णु रायमाझीजी अयोध्यामा पनि उहाँहरू कथामा गएर कथामा उपस्थित भएर अति रमाइलो अति श्रद्धालु आमा हुनुहुन्छ विष्णु रायमाझी आमा। हाम्रो जमुना थापाजी बुटोलबाट, उहाँ पनि यहीँ त्रिवेणी नै आएर एकादशीको दिनमा त्रिवेणी नै आएर सेवा अर्पण गरेर जानुभएको छ। विष्णु रायमाझी र हाम्रो जमुना थापा दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। समस्त गोत्रका पितृहरूलाई राम्रो होस् भनेर उहाँले सेवा पठाउनु भएको छ। बर्दियाबाट लक्ष्मी नेपालज्यू जो अत्यन्त समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ। हाम्रो बर्दियामा लक्ष्मीनारायण मन्दिर गुलरियामा मन्दिर छ, नजिकै उहाँको निवास छ। लक्ष्मी नेपालज्यूले पनि भगवानलाई सेवा अर्पण गर्नुभएको छ। उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीहरूको बिचमा काउसोतीबाट हुनुहुन्छ गोमता भट्टराईज्यू। गोमता भट्टराईज्यू लोकतन्त्र चोक काउसोती निवासी हुँ। वशिष्ठ गोत्रका समस्त कुलपितृलाई राम्रो होस्, भगवानको सेवामा लागोस् है स्वामीजी भनेर आमाले सेवा पठाउनु भएको छ। समस्त कुलपितृलाई सम्झिदिनु होला, भगवानको सेवामा लगाइदिनु होला भन्नुहुन्छ। गोमता भट्टराई आमा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सङ्गीताञ्जलीजी हुनुहुन्छ हाम्रो सत्यभामा रामानुजदासी काठमाडौँ निवासी, हाम्री यसै मन्दिरकी शिष्या हुनुहुन्छ सत्यभामा रामानुजदासी। सङ्गीताञ्जली लेख्नुहुन्छ फेसबुकमा, सामाजिक सञ्जालमा नाम, उहाँले पनि सेवा पठाउनु भएको छ। यसै गरी हाम्री इन्दिरा आमा हुनुहुन्छ कलङ्की निवासी इन्दिरा आमा, उहाँकी छोरी निशा पन्तले पनि अमेरिका निवासी हुनुहुन्छ। उहाँ चाहिँ आफ्नी आमा छोरी दुईटैले भगवानको सेवा लागोस् भनेर इन्दिरा पन्त आमा र निशा पन्त यति बेला अमेरिका हुनुहुन्छ निशाजी, उहाँले पनि सेवा पठाउनु भएको छ। हाम्रो गणेश सापकोटा दाजु हुनुहुन्छ, यसै मन्दिरका शिष्य हुनुहुन्छ गणेश सापकोटा दाजु, काठमाडौँ निवासी हुनुहुन्छ। उहाँले पनि भगवानको सेवामा लागोस् भनेर थोरै सेवा पठाउनु भएको छ। यसरी सेवा पठाउने गणेश सापकोटा दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पुरुषोत्तम मास महात्म्य अन्तर्गत सेवा अर्पण गर्नुभएको, भगवानलाई अर्चना पूजना गराउनु भएको हुँदा उहाँहरू श्रद्धालु भक्तहरू सेवामुखी हातहरूलाई पनि सम्झिएर आजको चतुर्दश अध्यायको 14औं अध्यायको महात्म्यको मूल पाठ पहिला चर्चा गर्छु। त्यस मूल पाठपछि हजुरहरूलाई यसको कथा वर्णन गरेर सुनाउँदछु। पहिला हामी सरसर्ती मूल पाठलाई श्रवण गरौँ। धेरै लामो छैन, 48-49वटा श्लोकको यो मूल पाठलाई म हजुरहरूलाई सर्र छिट्टो गरेर चर्चा गरेर सुनाउँछु। त्यसपछि हामी कथा श्रवण गर्नेछौँ। श्री नारायण उवाच अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतं दुरादालोक्य भूपाल समुत्थाय ससम्भ्रमम् आनीनमत्तचरणौ दण्डवत् भक्तिसंयुतः सम्पूज्य स्थापयामास तं ऋषिं परमासने पदावङ्गगतौ कृत्वा कराभ्यां समलालयत् पादावने जनीराप शिरसा धारयन् मुदा उवाच स्निग्धया वाचा स्मरन् कीरवचो नृपः दृढधनोवाच भगवन् कृतकृत्योऽहं भाग्यवानस्मि साम्प्रतम् अद्य मे सफलं जन्म यद्यार्थो दिगत प्रभोः श्रुतं मे सफलं जातं यद्भवान् अक्षिगोचर किं वर्ण्यं मे महद्भाग्यं जगत्पावन पावनः। श्रीनारायण उवाच इत्युक्त्वा मुनिशार्दूलं विरराम स भूपति वाल्मीकिरपि तं दृष्ट्वा राजानं विनयान्वितम् उवाच परम प्रीतो हर्षयन् जनतां मुनि। वाल्मीकिरुवाच साधु साधु नृपश्रेष्ठ तये तदुपद्यते चिन्तातुर कथं राजन् वद सर्वं मनोगतं किञ्चिद् वक्तुं स्पृहा तेऽस्ति तद्वदस्व महामतेः। दृढधन्वोवाच भवदीय पदाम्भोज कृपया मे सुखं सदा परन्त्वेको महान् विद्वन् सन्देहो हृदये मम। तमपाकुरु शल्यं त्वं वन्यकीरमुखोद्गतं कदाचिन्मृगया कामो गतोऽहं गहने वने। भ्रमन्न पश्यं कासारं तत्र पीतं जलं मया श्रमापनोदनाकाङ्क्षी महान्यग्रोधमाश्रितः। स्निग्धच्छायं सुनिबिडं मनोनयननन्दनं तत्रापश्यं स्थितं कीरं मनोमोदविधायकं। दत्तदृष्टिरहं यावद् जातस्मिन् पतत्रिणि तावन्मां सम्मुखीभूय श्लोकमेकं पपाठः। विद्यमानातुलसुखं मालोक्यातिव भूतले न चिन्तयसि तत्त्वं तं कथं पारमेष्यति इति वाच सुखोनुक्ता आकर्ण्यं सुस्मितं। न तज्जानम्यहं ब्रह्मन् किमुवाच हरिक्षदः। इमं मे हार्दसन्देहं भगवान्नुच्छेतुमर्हसि। मम राज्यसुखं पुत्रा चत्वारश्चारुदर्शनः पत्नी पतिव्रता रम्या गजास्वरथपत्तय समृद्धिरतुला ब्रह्मन् केन पुण्येन मेधुनाः। एतत् सर्वं समासेन विचार्य वक्तुमर्हसि। श्रुत्वा वाक्यानि भूपस्य वाल्मीकिर्मुनिषत्तमः प्राणायामपरो भूत्वा मुहूर्तं ध्यानमास्थितः करामलकवद् विश्वं भूतं भव्यं भवच्च यत्। विलोक्य हृदय निश्चित्य राजानां प्रत्युवाच स। वाल्मीकिरुवाच शृणु भूपति शार्दूल प्राग्जन्म चरितं तव पुरा जन्मनि राजेन्द्र भवान् द्रविणदेशजः द्विज कश्चित् सुदेवाख्य ताम्रपर्णी तटे वसन् धार्मिक सत्यवादी च यथा लाभेन तोषवान् वेदाध्ययन सम्पन्नो विष्णुभक्तिपरायणः अग्निहोत्रादियागैश्च तोषयामास तं हरिं। सदैवं वर्तमानस्य भार्यासीद वरवर्णिनी गौतमीति सुविज्ञाता गौतमस्य सुता शुभाः पतिं पर्यचरत् प्रेम्णा भवानीव भवं प्रभुं गृहमेधविदौ तस्य वर्तमानस्य धर्मतः व्यतीत सुमहान् काल प्रापासौ सन्ततिं नहि। एकदा सनसंविष्टं सेव्यमान स्वकान्तया उवाच वचनं विप्रो विषण्णो गदगदाक्षरम् अयि सुन्दरि संसारे सुखं नास्ति सुतात्परं लोकान्तरं सुखं पुण्यं तपोदान समुद्भवं सन्तति शुद्धवंश्याहि परत्रेह च शर्मणे तमप्राप्य परं पुत्रं जीवितं मम निष्फलं न लालितो मया पुत्रो वेदार्थो न प्रबोधित नोद्वाहस्य कृतस्तस्य वृथा जन्मगतं मम सद्यो मे मृतिरेवास्तु न हायुश्च प्रियं मम। इत्थं प्रियवचः श्रुत्वा सुन्दरी खिन्नमानसा समाश्वासयितुं धीरा प्रियवाक्यविशारदा अभिवदत् वचः सौम्यं प्रिय प्रेम परिप्लुताः। मामा प्राणेश्वर ब्रूहि तच्छुवाक्यानि साम्प्रतं मामा प्राणेश्वर ब्रूहि तुच्छवाक्यानि साम्प्रतं भवद्विदा भगवता नैवं मुह्यन्ति सूरयः। सत्यधर्मपरोऽसि त्वं जितः स्वर्गतया विभो कथं पुत्रैः सुखावाप्तिर्ज्ञानिनस्तव सुव्रतः। चित्रकेतुपुरा ब्रह्मन् पुत्रशोकेन तापितः स नारदेनाङ्गिरसा भेत्य सन्तारितो भवत्। तथा अङ्गराजा दुष्पुत्राद् वेनाद् वनं मगान्निसि तथा ते सन्तति स्वामिन् दुःखदा च भविष्यति। तथापि तव सत्पुत्रा लालसा चेत् तपोधना आराधय जगन्नाथं हरिं सर्वार्थदं मुदाः। यमाराध्यपुरं ब्रह्मन् कर्दम पुत्रवाप्तवान् सांख्याचार्यस्तु तं देवं कपिलं योगिनां वरं। धर्मपत्न्या वचस्तेत्थं श्रुत्वा विप्रशिरोमणि निश्चित्यैवं तया सार्धं ताम्रपर्णी तटं गतः। स्नात्वाथ विरजे पुण्ये चचार परमं तप शुष्कपर्णजलाहार पञ्चमे पञ्चमे दिने। चत्वारि अब्दसहस्राणि गतान्येवं तपोनिधे तस्यै तत्तपसा ब्रह्मन् त्रयो लोकाश्च कम्पिरे। अत्युग्रं तत्तपो दृष्ट्वा भगवान् भक्तवत्सल प्रादुर्बभूव तरसा गरुडोपरि संस्थितः। नारायण उवाच तं दृष्ट्वा नवजलो दपमं मुरारी तं दृष्ट्वा नवजलदोपमं मुरारी दुर्दण्डै जगद वनक्षमैर्चतुर्भिः संलक्ष्यं मुदितमुखं सुदेव शर्मा साष्टाङ्गं नति मकरोन्मुदा मुकुन्दं तं दृष्ट्वा नवजलोदपं तं दृष्ट्वा नवजलदोपमं मुरारी तं दृष्ट्वा नवजलोदपं मुरारी तं दृष्ट्वा नवजलदोपमं मुरारी दुर्दण्डै जगदवनक्षमैर्चतुर्भिः संलक्ष्य मुदितमुखं सुदेव शर्मा साष्टाङ्गं नतिमकरोन्मुदा मुकुन्दम् इति बृहदनारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे सुदेव तपस्करणं नाम चतुर्दशोऽध्यायः। कृष्णमाधवं हरिहरि बालमुकुन्दं कृष्णमाधवं हरिहरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं हरिहरि बालमुकुन्दं कृष्णमाधवं हरिहरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। समादरणीय भक्त भागवतहरू, 14औं अध्याय अन्तर्गतको मूल पाठलाई मैले छिट्टो छिट्टो गरेर, पाठ सुन्दा आत्तिनुहुन्छ कि भन्ने सोचेर छिट्टो छिट्टो गरेर भर्रै गरेर हजुरहरूलाई 14औं अध्यायको मूल पाठलाई श्रवण गराएँ। अब हामीले कथालाई बुझ्नु पर्यो, कथाको प्रसङ्गलाई ध्यान दिनु पर्यो। हिजोको प्रसङ्गमा 13औं अध्यायमा दृढधनुवा नाम गरेका राजा शिकार खेल्न जाने क्रममा जङ्गलमा पुग्दा वरको बुट्टामा हाँगामा बसेर एउटा सुगाले एउटा शब्द भनिदियो। त्यो शब्दले गर्दा दृढधनुवा राजाको मन क्षुब्ध छ। शब्द के भनिदियो? विद्या मना अतुल सुखमालोक्यातिव भूतले न चिन्तयसि तत्त्वं तं तत्कथं पारमेष्यसि। समस्त ऐश्वर्य भोगेर पनि, विद्या बल अतुल सम्पत्ति भोगेर पनि तिमीले आत्मचिन्तन गरेनौ भने तिम्रो पार, तिम्रो मुक्ति कसरी हुन्छ भनेर गएको हो। यो सुगा को हो, किन यसले यस्तो भन्यो, म मर्नेवाला पो छु कि, मेरो काल पो आएको हो कि? अब अनेक हुन्छ नि, जङ्गलमा उड्ने पक्षी डालीमा बसेर त्यस्तो शब्द भन्छ, को हो, किन यसरी भन्यो, मनुष्यको आवाज निकालेर भनेको छ। मनमा अति नै शङ्का लाग्यो, शुभ हो कि अशुभ हो, अशुभ हो भने के अशुभ हुनेवाला हो। अनेक प्रकारको मनमा राजालाई चिन्ता उत्पन्न भयो। कहाँ गएर सुन्ने होला, के गर्ने होला भनेर राजा दृढधन्वा हिजोको अध्यायमा खिन्न भएका छन्। यसरी खिन्न भएर दरबारमा बसिरहेका छन्। नारदजीले त्यसपछि के भयो त भन्दा त्यसपछिको प्रसङ्ग त 14औं अध्यायमा छ। के भयो भन्ने कुरा 14औं अध्यायमा बताम्ला नि त भनेर नारदजीले भन्नुभयो। 14औं अध्यायमा आज आएर अब त्यसपछि दृढधन्वा राजाको खिन्नता कसरी नष्ट हुन्छ त भन्दा यहाँ 14औं अध्यायमा नारायण ऋषि नारदजीलाई भन्दै हुनुहुन्छ, अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकि राययो। के होला नि यो चरो, को होला नि यो चरोले किन यस्तो बोलेको होला नि भनेर अनेक प्रकारको मनमा चिन्ता राखिरहेका राजा दृढधन्वाका दरबारमा ऋषि वाल्मीकि आइपुग्नुभयो। घुम्दै घुम्दै उनी राजाका दरबारमा यो रामचरितम दिव्यम चकार परमाद्भुतम, श्री रामचन्द्रको पूर्ण चरित्र जसले लेख्यो उनै वाल्मीकि ऋषि आइपुग्नुभयो। ल हेर्नुहोस्, आज 14औं अध्यायमा वाल्मीकि ऋषिको चर्चा आयो। यहाँ पुरुषोत्तम मास महात्म्यमा वाल्मीकि ऋषिको प्रसङ्ग पनि आएको छ। राजा दृढधन्वाका दरबारमा पुग्नु भएको छ। हामी अहिले जहाँ बसेर हजुरलाई कथा सुनाइरहेका छौँ यो त्रिवेणीधाम पवित्र क्षेत्र, यो वाल्मीकि ऋषिको क्षेत्र पनि हो। हजुर, वाल्मीकि ऋषिले यहीँ बसेर रामायण लेख्नुभएको। सीताका दुई भाइ छोरा यहीँ जन्मेका हुन्। चखेवा र चखेवी कर्याङकुरुङ खुब पाइन्छन् यो जङ्गलमा। उनी चखेवा चखेको जोडीमा ब्यादाले बाण हानेर चखेवीलाई मारेपछि चखेवा रुँदै चखेवालाई मारेपछि चखेवीको विलापलाई देखेर, उसको करुण कन्दनलाई देखेर वाल्मीकि ऋषिलाई त्यत्रो बृहद रामायण फुरेको छ। त्यही पवित्र क्षेत्र हो त्रिवेणीधाम।
वाल्मीकि ऋषिको तपस्थली, गजेन्द्र मोक्षको उद्धारस्थली, नारायणगण्डीको पवन क्षेत्र, पवित्र क्षेत्र त्रिवेणीधाम वाल्मीकि आश्रम, वाल्मीकि ऋषिको क्षेत्र पनि हो। उनै वाल्मीकि ऋषि आज पुरुषोत्तम मास महात्म्यको प्रसङ्गमा पनि आउनुभएको छ। वाल्मीकि ऋषि घुम्दै घुम्दै आइपुग्नुभयो। राजाले परबाट ऋषि आएको देखे। दुरात आलोक्य भूपाल समुत्थाप्य ससम्भ्रमम। परबाट दृढधन्वाले वाल्मीकि मुनिलाई आइरहेको देखेर हडबडाउँदै हत्तपत्त दौडेर गएर भक्तिपूर्वक, हेर्नु है, श्रद्धापूर्वक भक्तिपूर्वक तिनका चरण कमलमा लौरो झैँ लम्पसार पर ढोक गरे। कसरी ढोक गरिन्छ? ढोक गर्नेमा पनि तरिका हुन्छ हजुर। कसलाई देखेर कति अनुनय विनय हुन पर्ने हो जान्नुपर्छ। महात्माहरू देख्दा पनि हात उठाउन पनि मन लागेन, सन्त महात्माहरूको दर्शन गर्दाखेरि झुक्न मन लागेन भने तिनले कहिल्यै पनि उद्धार हुँदैन। राजा दृढधन्वा राजा त्यत्रो सम्राट ऋषि आएको देखेर भुइँमा नै बाटामै नै लम्पसार परेर सुत्दिनु भयो। राजा दृढधन्वा लम्पसार परेर सुतिदिनु भयो। अनि मत्त चरणौ दण्डवत भक्ति संयुत, लम्पसार परेर ढोक दिएपछि विधिपूर्वक राजाले ऋषिलाई लिएर जानुभयो, उत्तम श्रेष्ठ आसनमा राख्नुभयो। वाल्मीकि ऋषिका दुवै पाउलाई काखैमा राखेर आफ्नै दुवै हातले मली मली धोइदिएर त्यो चरणोदकलाई बडो हर्षपूर्वक शिरमा छर्किएर त्यो वाल्मीकि ऋषिको चरणोदकलाई पान पिएर आज म धन्य भएँ, आज म धन्य भएँ, आज म कृतकृत्य भएँ। दृढधन्वाले मधुर बोलीमा के भन्छन्? भगवान कृतकृत्योहम भाग्यवानस्मि साम्प्रतम अद्य मे सफलम जन्म यद्यार्थो धिगत प्रभो। मेरो जन्म सफल भयो, यस्ता परम महात्माको आगमन मेरो घरमा भयो, मेरो आज जन्म सफल भयो, म भाग्यमानी भएँ, मेरो मनोरथ सम्पूर्ण पुरा भयो, प्रत्यक्ष दर्शन पाएँ मैले पढेको सफल भयो। कति मिठो कुरा गर्दै हुनुहुन्छ राजा दृढधन्वा। मैले पढेको सुनेको सब सफल भयो, जगतलाई पवित्र पार्ने, परम पवित्र पार्ने प्रभु सन्त महात्मा आज मेरो घरमा आउनुभएको छ। त्यो व्यक्तिको पढाइ त्यति बेला सफल हुन्छ। खुब पढे लेखेका छन् नि तिनी त, खुब विद्वान हुन् नि तिनी त, आमामा तिनले जस्तो कसले पढ्या छ र खुब विद्वान छन् भनेर त्यो व्यक्तिको चर्चा त चलेको हुन्छ। तर त्यो व्यक्तिले सन्त महात्माहरूलाई एक रत्ती पनि श्रद्धा गर्दैन, सन्त महात्माहरूमा एक रत्ती पनि प्रेम छैन भने त्यसलाई पढेको भन्न मिल्दैन। पढेको व्यक्ति त झुकेको हुन्छ हजुर, फलेको वृक्ष नुगेको हुन्छ हजुर। ज्ञानी व्यक्तिहरूमा अभिमान हुँदैन हजुर। अभिमानलाई सर्लक्कै फाल्नेहरूलाई नै ज्ञानी भन्छन्। ज्ञानको अभिमान भयो भने चाहिँ फेरि सत्यानाश हुन्छ हजुर। राजा सर्लक्कै झोकेर आज मेरो पढेको सफल भो। श्रुतम मे सफलम जात यद् भवान अक्षिगोचरः किं वर्ण्यं मे मदभाग्यं जगत पावन पावनः। परम पावन मेरो भाग्य रहेछ, आज हजुर जस्ता महात्माको दर्शन पाएँ मैले। हे वाल्मीकि मुनि, अति विनम्रतापूर्वक राजाले सत्कार गरे, सम्मान गरे, आसनमा राखे। वाल्मीकि मुनिले भन्नुभयो अरे, राजन तिमीलाई ठिक त छ नि, तिमी आराम त छौ नि, तिम्रो राज्य त राम्रैसँग चलेको छ नि, केही तिमीलाई समस्या त छैन नि? केही समस्या छ भने भन है, मेरो तर्फबाट मैले गर्न पर्ने केही छ भने म गर्नेछु। मैले यसो अनुहार हेरेको राजन, तिम्रो अनुहार त्यति खुसी देख्दिनँ नि। मैले भन्नु पऱ्यो वाल्मीकि ऋषिले, तिम्रो अनुहार त्यति खुसी मैले लाग्दैन। साधु साधु नृपश्रेष्ठ त्वय्ये तद उपपद्यते, त्वय्ये तदुपपद्यते चिन्तातुर कथम राजन वद सर्वं मनोगतम। तिम्रा मनमा के त्यस्तो पीर परेको छ, मलाई मन खोलेर भन, केही न केही चिन्ता त तिमीलाई परेको छ राजन, त्यो चिन्ता के हो मलाई सुनाउ बा भनेर वाल्मीकि ऋषिले भन्नुभयो। किन भन्दा ऋषिहरूलाई थाहा हुन्छ, मुनिहरूलाई थाहा हुन्छ, अनुहारमै झल्किन्छ हजुर पीर परेको नपरेको भन्ने कुरा। ऋषिले बुझिहाल्नुभयो, चिनिहाल्नुभयो। तब गएर दृढधन्वाले आफ्नो मनको कुरा सुनाए। ऋषि के बताउँ हजुरलाई, मेरो हृदयमा ठुलो सन्देह बसेको छ। परन्तु एको महान विद्वान सन्देहो हृदय मम। मेरो एउटा ठुलो सन्देह हृदयमा स्थित भएर बसेको छ। हे मुनि, के भनौँ, कसरी बताउँ। एक दिन म शिकार खेल्दै खेल्दै वनमा गएको थिएँ।
वनमा शिकार खेल्न गएका बेलामा एउटा ठुलो बरको बुटामुनि कासारम तत्र पीतम जलम मया, तिर्खा लाएको थियो, पानी तिर्खा लाएको थियो, मैले पानी पिएँ, आराम गरेँ, शीतल नेग्रोध त्यो बरको बुटामुनि बसिरहेको थिएँ। त्यहाँ एउटा चरो आइपुग्यो, अत्यन्त राम्रो मन प्रसन्न पार्ने सुगा आयो। त्यो सुगालाई मैले बसेको देखेँ। मैले पनि त्यो सुगालाई एक टक लगाएर हेरेँ, हेरिरहेको थिएँ। त्यत्तिकैमा मेरै मुख अगाडि उभिएर त्यो सुगाले एउटा श्लोक पढ्दो भयो। विद्यामना अतुल सुखमालोक्यतिव भूतले न चिन्तयसि तत्त्वं तं तत्कथं पारमेष्यसि। यही श्लोक दुई चारचोटि त्यो श्लोक सुगाले मलाई भनेर सुनाउँदो भयो। त्यो श्लोक सुनाइसके त्यो सुगाले मैले सुने, अचम्म माने। पृथ्वी तलमा विद्यमान रहेको अतुल अत्यन्त धेरै सुख ऐश्वर्यलाई देखेर तिमी तत्त्वको चिन्तन गर्दैनौ भने कसरी यो संसार पार जाउला, कसरी यो संसार पार जाउला मात्रै भनेर तीन चारचोटि सुगाले यही भनेर सुगा उडेर गयो। म छक्क परेँ, हे ब्राह्मण, पटक्कै पनि जानिरहेको छैन त्यो पक्षीले के भन्न खोजेको हो। मेरो हृदयको सन्देह धेरै ठुलो छ। तपाईँ त ऋषि हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ। हे वाल्मीकि मुनि, त्यो सुगाले के भन्न खोजेको हो? मनमा साह्रै सन्देह लागिरहेको छ। मेरो हृदयको सन्देहलाई हजुरले नष्ट गर्न पर्यो। मेरो राज्य कति ठुलो छ, राज्यको सुखको कुरा गर्ने हो भने सबैले डाँड गर्छन् मेरो राज्य सुखलाई देखेर। हेरिरहँ जस्ता मेरा चारवटा छोराहरू छन्, अति राम्री पत्नी छिन्, हात्ती घोडा रथ सेनाहरू, मनज्ञ सम्पत्ति पनि छ। हे ब्राह्मण देवता, यतिखेर यी सबै कुराले मलाई मनमा शान्ति दिएको छैन नि। यो सबै कुन पुण्यले प्राप्त भयो भन्ने मनमा एक प्रकारको चिन्ता त छ नै। मैले गर्न त केही गरेकै छैन, मैले त्यस्तो उद्योग केही गरेकै छैन, अनायासै सबै कुरा प्राप्त भएको छ। त्यो चिन्ता त मनमा एक प्रकारको छ नै। सँगसँगै यो सुगाले पनि यस्तो कुरो भनिदिएपछि मनमा अति नै खिन्नता भइरहेको छ। हे ऋषि, हे ब्राह्मण देवता, मेरो यो संशयलाई हजुरले नष्ट गरिदिन पर्थ्यो। एतत् सर्वं समासेन विचार्य वक्तुमर्हसि श्रुत्वा वाक्यानि भूपस्य वाल्मीकिर्मुनिसत्तमः। राजनको यस्तो वाक्यलाई सुनिसकेपछि वाल्मीकि मुनि त ऋषि हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ, स्वयं ब्रह्माजीको अवतार भन्छन् वाल्मीकि ऋषिलाई। वाल्मीकि ऋषिलाई सानो मान्न हुँदैन। आजभोलिका संसारका मान्छेहरूले, आजभोलिका अब विज्ञान पढेका भन्नेहरूले ए सबै पुराना जमानाका कुरा हुन्, यी सबै मनगढन्ते कुरा हुन् भन्छन्। अरे मनगढन्ते कुरा भए पनि कति शक्तिशाली थिए भन्ने सोच न पहिलाका ऋषिहरू। महर्षि वेदव्यासले 1 लाख श्लोकको एउटै पुस्तक लेख्नु भएको छ। 1 लाख श्लोक छन् महाभारतमा, 1 लाख श्लोक। 1 लाख श्लोक कसैले लेख्न सक्छ अहिलेको समयमा? अरू केही नमान न, यी देवता सेवता नमान, तिमीले 1 लाख श्लोक लेख्न सक्ने क्षमतालाई त मान, कति शक्तिशाली रहेछन्, कत्रो बुद्धि थियो होला, कत्रो मेधावी थियो होला, कत्रो सोच थियो होला, कत्रो विचार थियो होला, कत्रो बुद्धि थियो होला। दैवी शक्ति नभइकन यस्तो हुँदैन। दैवी शक्तिलाई आजभोलिकाले मान्दैनन्, ए साहब यो नचाहिँदा कुरा हुन् भन्छन्। स्वतः आफै जान्न सकिन्छ। एक लाख श्लोक भएको ग्रन्थ लेख्न सक्नु सानो दैवी शक्ति, सामान्य मानवीय शक्तिले हुन्छ यो, दैवी शक्ति नभइकन। वाल्मीकि ऋषि पनि सानो ऋषि हुनुहुन्न हजुर, स्वयं ब्रह्माजीको अवतार हो। उनी वाल्मीकि ऋषि आज दृढधनुवाका आश्रममा पुग्नु भएको छ। राज्यमा दृढधनुवाले आफ्ना सारा दुःख पोखेपछि, गुनासो पोखिसकेपछि तब गएर वाल्मीकि ऋषिले भूत भविष्य सबै जान्नुहुन्थ्यो के अरे, यसो विचार गर्नुभयो, आफ्नो समाधिको बलले हृदयभित्रै हेर्नुभयो अरे। निश्चित गरेर मुनिले राजालाई, किन भन्दा सबै कुरा अमलाको दानोभित्र हातमा अमलाको दानालाई यसरी घुमाएर हेरे झैँ गरेर सारा पृथ्वीको भूत भविष्य वर्तमान जान्न सक्छन् ऋषिहरूले, त्यसरी नै हेर्नुभयो अरे। अनि यसरी वाल्मीकि ऋषिले सबै कुरा छर्लङ्ग देखिसकेपछि वाल्मीकि ऋषि भन्नुहुन्छ, श्री वाल्मीकि उवाच शृणु भूपति शार्दूल प्राग्जन्म चरितम तव। हे राजन सुन, तिमीलाई आज यो सुगा आएर जो उपदेश गरिरहेको छ, तिम्रा जीवनमा यो जुन अतुल सम्पत्ति तिमीलाई प्राप्त कसरी भयो भन्ने शङ्का लागिरहेको छ, यसको पूर्वजन्मको कारण छ हजुर। बिना पूर्वजन्मको तिम्रो यससँग कुनै तिमीले यसको उत्तर पाउन सक्दैनौ, पूर्वजन्ममै जानुपर्छ। अब एउटा प्रश्न उठ्छ, यो पूर्वजन्म भन्ने कुरा नि हुन्छ त? पूर्वजन्ममा यस्तो थियो अरे, पूर्वजन्मको पुण्यले गर्दा यस्तो भयो अरे, कसले देखेर आएको थियो र कसलाई थाहा छ र पूर्वजन्म भयो भएन भन्ने कुरा भन्छन् मान्छेले। हेर्नु, सबै कुरा देखे मात्रै प्रमाणित हुन्छ भन्ने छैन। सबै कुरा हामीले देख्यौँ भन्दैमा प्रमाणित हुन्छ भन्ने छैन। पूर्वजन्मको प्रसङ्गलाई कसरी जान्न सकिन्छ त भन्दा, पूर्वजन्मको विधिलाई कसरी जान्न सकिन्छ त भन्दा, पूर्वजन्म भन्ने विषयमा चाहिँ हामीले अनुमान लगाउने हो। कुनै पनि कुराको प्रमाण दिनु पर्यो भने, कुनै पनि कुराको प्रमाण वर्णन गर्नु पर्यो भने, पूर्वजन्म अथवा कुनै पनि कुराको प्रमाण लगाउनु पर्यो भने त्यसमा तीनटा कुरालाई ख्याल गर्नुपर्छ। एउटा कुरा अनुमान, दोस्रो कुरा इतिहास, तेस्रो कुरा प्रत्यक्ष। या देखेर प्रमाण गर्न सक्न पर्यो, या इतिहासले भनेको कुरालाई मान्न पर्यो, या अनुमान लगाउनु पर्यो। यसो विचार गरौँ, हाम्रो जन्म भएको थियो कि थिएन, योभन्दा अगाडि हाम्रो जन्म भयो कि भएन होला, हामी केही भएका थियौँ कि थिएनौँ होला त भन्दाखेरि हामीले गरेका दुई चारवटा क्रियाकलापलाई हेर्ने हो भने जन्मनासाथ जुन जुन चिजहरू हामीले गरेका हुन्छन् त्यो क्रियाकलापलाई हामीले हेर्ने हो भने हाम्रो पूर्वजन्म भएको थियो भन्ने थाहा हुन्छ। जसरी दुध चुस्ने क्रियाकलाप, जन्मेको बच्चालाई आमाले काखमा राखेर दुध चुसाउँछिन्। दुध चुस्न सजिलो छ, आमाको स्तनलाई मुखमा राखेर तालुले चापेर चरप चरप पारेपछि भित्रबाट दुध आउँछ भन्ने कुरा त्यो बच्चालाई कसले सिकायो? आमाका स्तनभित्र दुध छ, जम्मा भएर बसेको छ, मैले मुखमा राखेर तालुले च्यापेर अठ्याएँ भने भित्रबाट चुरुप चुरुप आउँछ भन्ने कुरा त्यसलाई कसले सिकायो? कहाँबाट आयो त्यो? जन्मनाजात त्यो बच्चाले कहाँबाट जान्यो? भन्दा जन्म जन्मान्तरको अभ्यास छ हजुर। त्यो अभ्यास जाँदैन हजुर, त्यो अभ्यासले गर्दा दुध चुस्न जानेको भन्छ शास्त्रले। त्यति त अनुमान लगाउन ए बुद्धि भएका मान्छे हो, अनुमान लगाएर अलिअलि अनुमान लगाएर पनि त जान्न सक्छौ नि त्यो बच्चाले दुध कसरी चुस्न जान्यो। अनि विषय भोग गर्ने विषयमा संसारको व्यक्तिले जुन विषय भोग गर्छ त्यो विषय भोग कहाँ गएर सिकेको हुन्छ र स्वतः उसले जानेको हुन्छ। 84 लाख योनिमा जति पनि स्थावर योनि बाहेक जति पनि जलचर थलचर जति पनि उड्ने हिँड्ने खाने डुल्ने जति पनि जनावरहरू छन् ती सबले विषय भोग गर्छन्। कसले सिकाएको तिनलाई? स्वतः आउँछ अरे। कहाँबाट आयो स्वतः भन्दाखेरि यो जन्म जन्मान्तरको अभ्यास हो अरे। यी सबै कुराले पनि प्रमाणित गर्छन् कि पूर्वजन्म हुन्छ भनेर। अब यो हुन्न हुँदैन भन्ने कुरामा हामी भगवानका भक्तहरूले किन तर्क गर्नु छ र? शास्त्रले हुन्छ, पूर्वजन्म भन्ने कुरा पनि हुन्छ भनेर भन्यो भने हाम्रा लागि त्यही नै वज्रलेप हो, त्यही नै शिलालेख हो। हामीले आँखा चिम्लेर मान्नुपर्छ। भगवानका भक्त हो भने शास्त्रले भनेको कुरालाई आँखा चिम्लेर मान्नुपर्छ। स्वयं नारायण र नारदजीको संवाद चलिरहेको छ। नारायण भगवान भन्दै हुनुहुन्छ भनेपछि पूर्वजन्म नहोला त। राजा दृढधनुवाको पनि पूर्वजन्मको चरित्र सुनाउँदै हुनुहुन्छ वाल्मीकि ऋषिले। राजन सुन, तिमी पूर्वजन्ममा हे राजन द्रविड देशको दक्षिण भारतमा द्रविड देशमा एउटा तिमी ब्राह्मण भएर जन्मिएका थियौ। तिम्रो नाम सुदेव थियो। सुदेव नाम गरेको तिमी ब्राह्मण थियौ। सुदेवाख्य ताम्रपर्णी तटे वसन, ताम्रपर्णीको तटमा सुदेव नाम गरेको ब्राह्मणले तिम्रो जन्म भयो। तिमी धार्मिक थियौ, सत्यवादी थियौ। यथा लाभेन तोषवान। ब्राह्मणको सबभन्दा ठुलो योग्यता, ब्राह्मण धेरै पढेको छ भन्दैमा त्यो विद्वान हुँदैन अरे। विद्वान ब्राह्मण कसरी जान्ने? यी ब्राह्मण चाहिँ विद्वान होइछन् भन्ने कुरा कसरी जान्ने? ओहो, खर्र कथा भन्न जानेका छन्, होइन। यी ब्राह्मण चाहिँ विद्वान हुन् भन्ने कुरा आमामामा तीनटा विषयमा आचार्य गरेका छन्, होइन। टन्न चेलाचेली बनाएका छन्, होइन। ब्राह्मणको सबभन्दा ठुलो योग्यता, विद्वानको सबभन्दा ठुलो योग्यता यथा लाभेन तोषवान, जे मिल्छ त्यसैमा खुसी वानी, खुसी हुने जो स्वभाव छ यही नै सबभन्दा ठुलो विद्वता हो अरे। हत्तपत्त सबैलाई यो भाव आउँदैन। जे हुन्छ प्रभुको इच्छाले राम्रै हुन्छ, जे मिल्यो यसैको पनि म लायक थिइनँ, यही नमिलेको भए पनि कियार्न मिल्थ्यो र भनेर भन्नेवाला चाहिँ विद्वान हुन् अरे। यथा लाभेन तोषवान, पूर्व जन्ममा हजुर यस्तो खालको ब्राह्मण हुनुहुन्थ्यो। वेदाध्ययन सम्पन्नो विष्णु भक्ति परायण, सदैव वेद अध्ययनमा लाग्ने, भगवान विष्णुको भक्तिमा परायण हुनुभएको, अग्निहोत्र आदि कर्म गर्ने, सदैव हरि भगवानलाई प्रसन्न पार्ने। भार्या हजुरकी दुलै पनि बडा ज्ञानी थिइन्, वरवर्णिनी अत्यन्त राम्री दुलै गौतमी थियो हजुरको दुलैको नाम। वाल्मीकि ऋषिले दृढधन्वा नाम गरेको राजाको पूर्वजन्मको कथा सुनाउँदै हुनुहुन्थ्यो। गौतममै तपाईँकी दुलै थिइन्, अति राम्री, हजुरको सेवा यति राम्रोसँग गर्थिन्। भवानी व भवम प्रभुम, पार्वतीले शिवजीको सेवा गरे झैँ गरेर गर्थिन् अरे। पार्वतीले शिवजीको सेवा गर्न के गाह्रो थियो र भन्नुहोला? बहुत गाह्रो थियो पार्वतीले शिवको सेवा गर्न। कहिले आउने हो पत्तो छैन, कस्ता साथी सङ्गी लिएर आउने हो पत्तो छैन। जानुभएको छ गोरुमा चढेर शिवजी कहाँ जानुभयो जानुभयो, आउने ठेगान छैन शिवजीको। पार्वती राति 11 बजीसम्म कुरेर बस्नुहुन्छ। बेला न कुबेला आउने, टाइममा नआउने दुला कुर्ने दुलैहरूले अनुभव गरे होलान्। पार्वतीलाई त्यस्तो थियो। अनि आज आउँदा कसलाई लिएर आउनु भएको छ, भोलि आउँदा कसलाई लिएर आउनु छ पत्तै छैन। हिजो आउँदा शिवजीले भएभरका बिच्छीका ग्याङ बोकेर आउनु भएको छ। महाका बिच्छीहरू शिवजीका पछाडि लाएर आएका छन्। आओ आओ आओ, कहाँ जान्छौ, को छ त तिमीहरू, म बाहेक मै त हुन् तिमीहरूको भन्नुहुन्छ। ओ बिच्छीको पुरै हुल बोकेर आउनु भएको छ। पार्वतीलाई कस्तो भयो होला, आमामै के लिएर आएको होला नि। बिच्छीको हुल बोकेर आउँदा पनि सेवा गर्नुभएको छ। भोलिपल्ट सर्पका बथान बोकेर आउनु भएको छ। रिङ्गी भृङ्गी रिटिस तुन्डी अनेक प्रकारका डर लाग्दा डर लाग्दा साथी सङ्गी शिवजीका पछाडि लाग्ने ती सबैले हामीलाई हेला गर्छन्, भोले बाबा हजुर बाहेक हाम्रो को छ र भनेका छन्, पछि लागेका छन्। सब जो जो लिएर आउनुहुन्छ सबको सत्कार गर्नुहुन्छ। सँगसँगै दुलैसँग त मिठो बोली बोल्नुपर्ने होइन, जिस्किनु पर्ने होइन, रमाइलो गर्नुपर्ने होइन। कामदेवलाई डराएर आउनु भएको छ, तेस्रो आँखा खोलेर छोरी मान्छे देख्यो कि उर्र गरेर गिरगिर्तै पार्नुहुन्छ। पाउजू बजेको सुन्नुहुन्न, चुरा बजेको सुन्नुहुन्न। शिवजीलाई कामदेवलाई डराएर आएपछि यो छोरी मान्छेले सब काम जगाउने भन्ने गिरगिर्तै पार्ने। त्यति हुँदा पनि पार्वतीले सेवा गरेर बस्नुभयो। सानो सेवा हो पार्वतीको सेवा। त्यही भएर पत्नी पतिव्रता नारीको उदाहरण आयो भने सीताजीलाई त के थियो र, रामजीले काखैमा लिएर हिँड्नुहुन्थ्यो, सानी बुटुनी थिइन्, काखैमा बोकेर हिँड्नुहुन्थ्यो। सीताजीलाई त्यति दुःख दिएन। त्यो रावणले लिएर गयो त्यति बेला अलिकति दुःख भएको हो। पार्वतीलाई त कतिखेर कोष ल्याउने हो थाहा छैन, कस्ता रिटिस टुन्डी रिटिस टिङ्गी भुङ्गी के के ल्याउने हो पत्तै छैन। लामा लामा सिंह भएका नन्दी आदि गरेका त शिवजीका गण छन्, हुर्र गर्छन्। त्यति हुँदा पनि सोझी पार्वती सेवा गरेर बस्नु भएको छ। हे ब्राह्मण देव, हे राजा दृढधन्वा, हजुरकी पत्नी पनि अत्यन्त राम्री थिइन्, गौतमी नाम गरेकी पत्नी। पार्वतीले सेवा गरे झैँ गर्थिन्। गृहमेध विदौ तस्य वर्तमानस्य सर्वतः। यस्ता प्रकारले गृह कार्य चल्दै चल्दै गएको थियो। अनि कुनै दिन आफ्ना पत्नीले सेवा गर्दै बिछ्याउनमा बसिरहेका बेलामा हजुर सुदेव नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो। अत्यन्त खिन्न भएर मनदुखी बनाएर पत्नीलाई भन्नुभयो रे, ए सुन्दरी, संसारमा सबै सुख भए पनि, हे गौतमी, संसारमा सबै सुख भए पनि, सबै धन सम्पत्ति भए पनि, सबै प्रकारको ऐश्वर्य भए पनि सन्तान भएनन् भने चाहिँ साह्रै निस्लो हुँदो रहेछ है भनेर सन्तान भएदेखि राम्रो हुन्थ्यो नि भन्ने सोचेर अत्यन्त दुखी हुनुभयो। सन्तान भएनन् भने संसारमा छोरोभन्दा अर्को सुख छैन, सन्तानभन्दा अर्को सुख छैन। तपस्याले दानले पैदा भएको पुण्य त अर्को जन्ममा भोग्ने हो। तपस्या गरियो, दान गरियो, कुनै पुण्य गरियो भने अर्को जन्ममा भोग्ने हो। छोरो भन्ने कुरा त यही जन्ममा सुख भोग्ने कुरो हो। यो जन्ममा गरेका दान पुण्यका सत्कर्मका सम्पत्ति अर्को जन्मलाई काम लाग्छ। यही जन्ममा गरेको राम्रो सत्पुण्यको सम्पत्ति सन्तान रूपी सम्पत्ति पाइयो भने यही जन्ममा भोग्न पाइन्छ। हाम्रो पनि सन्तान भएको भए कस्तो हुन्थ्यो होला है। एउटा सन्तान पनि पाउन सकिएन, एउटा छोरो पनि भएन, जन्म बेकार भयो, न मैले छोरालाई प्यारो गर्न पाएँ, न मैले छोरालाई पढ्न पठाउन पाएँ, न त्यसको विवाह गरिदिन पाएँ, मेरो जन्म त व्यर्थ भयो हे गौतमी भनेर बरु म त मर्न पाए नि हुन्थ्यो नि भनेर पूर्व जन्ममा हे दृढधन्वा तपाईँले आफ्नी पत्नीसँग यसरी दुःख पोख्नुभयो, बाँच्नै मन छैन मलाई त भनेर विरक्तिएको वचन सुनाउनु भयो आफ्नी पत्नीलाई। तपाईँको पत्नी फेरि यति ज्ञानी थिइन्, सम्झाउन थालिन् अरे, कति मिठो गरेर सम्झाउँछिन्। पतिको प्रेममा चुर्लुम्म डुबेकी, प्रिय वचन बोल्न चतुर भएकी हजुरकी पत्नी गौतमीले धैर्य धारण गर्दै आफ्ना पतिलाई सम्झाउन थाल्नुभयो। गौतम्य उवाच, मन खिन्न भएका बेलामा हेर्नु, संसारमा जति नै छोराछोरी भए पनि, जति नै इष्टमित्र बन्धु बान्धव भए पनि, जति नै आफ्ना मान्छे भए पनि, जति नै जो जो भए पनि, पतिका लागि पत्नी, पत्नीका लागि पति, यी दुईटा नै सबभन्दा नजिकका साथी हुन्। हजुर, 10 भाइ छोरा भएकाहरूलाई पनि हामीले देखेका छौँ, आफआफ्नो घर धन्दा, आफआफ्नो व्यापार, आफआफ्नो परिवार भनेर हिँडेका छन्। आखिरमा बुढाबुढी मात्रै घरमा हुन्। बुढालाई बुढीको सहारा, बुढीलाई बुढाको सहारा। माटोलाई ढुङ्गाको भर, ढुङ्गालाई माटोको भर, बिजुलीको तार तार तार, गीत सुन्नुभयो होला नि। माटोलाई ढुङ्गाको भर, ढुङ्गालाई माटोको भर भन्छन्। बुढालाई बुढीको भर, बुढीलाई बुढाको भर हो। हजुर, बुढालाई दिक्क लागेको बेला बुढीले सम्झाउने, बुढीलाई दिक्क लागेको बेला बुढाले सम्झाउने। सबभन्दा राम्रा साथी भनेकै बुढाबुढी नै हुन्। बुढाका लागि बुढी, बुढीका लागि बुढो। यही बुढाबुढी पनि खालि ठसाङ मसाङ मात्रै गरेका छन्, खालि झगडा मात्रै गरेका छन्, खालि गिरगिरी मात्रै गरेका छन् भने नर्क त्यही, अन्त खोज्न जानै पर्दैन। बुढालाई दिक्क लाग्दा, बुढालाई पिर पर्दा ज्ञानी बुढालाई सम्झाउने बुढी होस्, बुढीलाई मन दिक्क लाएर खिन्न हुँदाखेरि सम्झाउने बुढो होस्, कोही नभए पनि चल्छ। हजुर, यी राजा दृढधन्वा पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण थिए। दुखी भएर म त मर्न पाए नि हुन्थ्यो नि भनेर त्यत्रो पिर मानेकालाई दुलैले कति मिठो गरेर सम्झाउँछिन्, कति मिठो गरेर सम्झाएकी छन्। गौतम्य उवाच मामा प्राणेश्वर ब्रूहि तुच्छ वाक्यानि साम्प्रतम भवद्विदा भागवता नैव मुह्यन्ति सूरयः। हे भगवान, हे प्राणेश्वर, हे मेरा पतिदेव, के बोल्नु भएको हजुरले यस्तो नचाहिँदो कुरो, यस्तो नचाहिँदो कुरो पनि बोल्न सुहाउँछ हजुरलाई? तपाईँ जस्ता भगवानका भक्तले पनि, तपाईँ जस्तो विद्वानले पनि यस्ता आसक्तिका कुरा बोल्न सुहाउँछ? यस्तामा अल्झिएर बस्ने हो? तपाईँ त भगवानको भक्त होइन, तपाईँ त विद्वान होइन। हे मेरा पतिदेव, सत्य धर्ममा लागेका व्यक्ति, तत्पर भएर सत्य धर्ममा लाग्नुभएको हजुर, स्वर्गलाई त जितिसक्नु भएको छ हजुरले। त्यस्ता ज्ञानी व्यक्तिले पनि यस्ता नचाहिँदो कुरो गर्न सुहाउँछ र? हे मेरा पतिदेव, हे स्वामी, तपाईँ जस्ता ज्ञानीहरूका लागि पुत्रबाट सुख पाइन्छ भनेर भन्नु अलि सुहाएन। तपाईँ जस्ता ज्ञानीले त आत्मचिन्तनबाट सुख पाउने हो, परमात्मा चिन्तनबाट सुख पाउने हो। हजुर जस्ता ज्ञानी व्यक्तिले त संसारको कुनै वस्तुले सुख दिन सक्दैन। संसारका कुनै पनि वस्तुले सुख दिए जस्तो भान गराउने मात्रै हुन्, वास्तविक सुख यी कहीँबाट पाइँदैन। वास्तविक सुख त भोगे रोग भयम सुखे क्षय भयम वित्ते च राज्ञो भयम विद्यायाम कलिभिस्तपे कर्णभि रूपाद भयम योषिति इष्टे शोक भयम रणे रिपु भयम काये कृतान्ताद भयम चेत्थम जन्म निरर्थकम क्षितितले विष्णु पदम निर्भयम। हजुर जस्ता महात्माले त सुख सुख छैन 84 जुनीमा, सुख मात्रै कृष्णको चरणमा भन्नुपर्ने ठाउँमा हजुर जस्ता विद्वानले पनि छोरोमा सुख लुख्या छ भन्न सुहाउँछ। के कुरा गरेको स्वामी, यस्तो त हजुरले भनेको सुहाएन। कुनै पनि व्यक्तिले छोरो पाएर सुख पाएको हामीले देखेका छैनौँ, सुख पाएको जस्तो लाग्या मात्रै हो, छोरोमै सुख छ भन्ने कुरा चाहिँ हजुरले भन्न सुहाउँदैन। यस्तो ज्ञानी व्यक्ति भएर उली हजुर आफै कथामा भन्नुहुन्छ होइन र? उति बेला चित्रकेतु नाम गरेका राजा भए। एक एक लाखवटी श्रीमती विवाह गर्दा पनि कुनै सन्तान नभएको भएर अत्यन्त दुखी राजाले नारद ऋषिको आशीर्वादद्वारा, अङ्गिरा ऋषिको आशीर्वादद्वारा आफ्नी लाखोडी दुलैमध्ये जेठी दुलैबाट छोरो पाए। ती छोरो पाइसकेपछि अत्यन्त खुसी भएका राजा मेरो छोरो भयो भनेर खुसी भएर बसिरहेका सौतानी आमाहरूले विष पिलाइदिएर छोरो मारेपछि राजा चित्रकेतु बिलौना गरेर रोएर छटपटिएर आत्तिएर अति नै बिलौना गरेर झन्नै प्राणजाला जस्तो भएर व्यथा प्रकट गरे भनेर कथा भन्ने हजुर आफैले छोरोको कारणले त्यत्रो दुःख पाए राजा चित्रकेतुले, छोरो छोरो नभनेको भए यत्रो दुःख पाउनै पर्थेन भनेर आफैले उदाहरण दिने कथा भन्ने बेलामा अहिले चाहिँ छोरोमा सुख छ भनेर भन्ने भनेर दुलैले त मजाले सम्झाइन्, मजाले सम्झाउँछिन्। यस्ती दुलै भए पो होइन, मन दुखा बेला चित्त दुखिया बेलामा मन विरक्तियाको बेला सम्झाउने दुलै होस्, ढाडस दिने दुलै होस्, बल्ल त्यो घर स्वर्ग जस्तो हुन्छ। हजुरलाई थाहा छैन, पुत्रबाट उति बेला छोरो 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 भने राजा अङ्गले छोरो जन्मियो, माको नास्तिक भएर निक्लियो बेन। आफैले भागवत कथामा भन्ने बेन जस्तो छोरो जन्मिन सक्छ, त्यो भएर छोरो छोरो भनेर धेरै मनमा छोरोको चिन्ता नराख्नु है भनेर कथामा आफैले फलाक्ने। राजा अङ्ग छोरोसँग डराएर जङ्गलमा गएर लुक्न पर्यो। हजुर आफैले भने होइन। हेर्नु त, चित्रकेतु नाम गरेका राजाले पुत्र शोकले तडपिन पर्यो। राजा अङ्गले बेन जस्तो छोरो पाएर तडपिन पर्यो, वनमा गएर रोएर बस्न पर्यो। तपाई पनि सन्तानले सुख दिन्छन् भनेर भन्न सुहाउँदैन। साँच्चै हजुरलाई साँच्चै छोरोको इच्छा छ भने हे मेरो भगवान, साँच्चै छोरो साँच्चै चाहनुहुन्छ भने जगतलाई नै सबै कुरा प्रदान गर्नेवाला उनै जनार्दनको सेवा गर्नुहोस्, सबै इच्छा पुरा गरिदिनुहुन्छ उहाँ भगवानले। त्यही भगवानको आराधना गर्नुहोस्। तथापि तव सत्पुत्र लालसा चेत तपोधना आराधय जगन्नाथम हरिम सर्वार्थदम मुदा। सबै कुरा प्राप्त गर्न चाहनुहुन्छ भने हरि भगवानको आराधना गर्नु न त हजुरले। उनै हरि भगवानको आराधना गरेको भएर कर्दम ऋषिले कपिल जस्तो छोरो पाए। यमाराध्य पुरा ब्रह्मन कर्दम पुत्रमाप्तवान सांख्याचार्य स्तुतम देवम कपिलम योगिनाम वरम। दुलैले यति मजाले सम्झाइन्, यति मजाले सम्झाइन्। यी सुदेव नाम गरेका ब्राह्मण दृढधनुवा जुन पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, पत्नीको वचनलाई सुनेर अब यसै गर्छु त नि, भगवानलाई नै प्रसन्न पार्छु त नि, भगवानकै आराधना गर्छु त नि भनेर कठोर तपस्या गरे। पानी मात्रै खाएर कठोर तपस्या गर्न थाले। यस्ता प्रकारले तपस्या गर्दै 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 गएको सुदेवका 4000 वर्ष बिते। हे नारदजी, 4000 वर्ष तपस्या गरेपछि भगवान हरि प्रसन्न भएर ती सुदेव नाम गरेका ब्राह्मणको कठोर तपस्या देखेर श्री हरि भगवान प्रकट भएर आउनुभयो। सुदेव नाम गरेका ब्राह्मणका अगाडि नारायण भगवान भन्नुहुन्छ, तम दृष्ट्वा नवजलदोपमं मुरारीं दोर्दण्डै जगदवन क्षमैश्चतुर्भिः संलक्ष्यं मुदितमुखं सुदेव शर्मा साष्टाङ्गं नतिमकरुण मुदा मुकुन्दम। मेघको जस्तो श्यामवर्ण हुनुभएका, पानी पर्ने बेलामा मेघ जस्तो हुन्छ त्यस्तै स्वरूप धारण गर्नुभएका, चारवटा हात धारण गर्नुभएका, हसिलो चेहरा मुख हुनुभएका मुरारी भगवानलाई सामुन्ने देखेर सुदेव नाम गरेका ब्राह्मणले हर्षपूर्वक मुकुन्द भगवानलाई साष्टाङ्ग गर्दा भए। भगवानलाई हात जोडेर टुलु टुलु हेरेर स्तुति गरे। सुदेवको र भगवान श्री नारायणको वार्ता हुन थाल्यो। नारदजीले सोध्नुभयो, भगवानले के भन्नुभयो नि, सुदेवले भगवानलाई देखेर के भने नि, के के कुरा भयो नि भनेर भन्दाखेरि ला भगवान श्री हरि र सुदेवको वार्ताको चर्चा त हे नारद अर्को अध्यायमा पो वर्णन आएको छ त, के गर्ने होला? आज सुदेव नाम गरेको ब्राह्मणले तपस्या गरेर हरि भगवानलाई प्रकट गरे भनेर आजको अध्यायमा चर्चा छ। ए ल भयो त नि, अब भोलिको अध्यायमा के के वार्ता हुन्छ, भगवानले के आशीर्वाद दिनुहुन्छ, सुदेव नाम गरेका ब्राह्मणले भगवानसँग के कुरा गर्छन्, ती सबै प्रसङ्ग भोलिको अध्यायमा सुनौँला त नि भनेर उता नारदजीले भोलिको अध्याय कुर्नुभयो। यता मैले हजुरलाई पनि भोलिको अध्याय, यहाँ त ल हेर्नुहोस् अँधेरो भइसक्यो, पानी पर्ला जस्तो भएको छ। कथा सुन्दा सुन्दै अलि धमिलो धमिलो भएर आएँ हुम्ला म। पानी परेर अब पानी पर्ला जस्तो बिहानै चैत वैशाखको बेला हजुर हावाहुरी चलेर पानी पर्ला जस्तो भइसक्यो। आज म पनि 14औं अध्यायको कथा सुदेव नाम गरेका ब्राह्मणले तपस्या गरेर श्री भगवानलाई प्रकट गरे। भोलिको प्रसङ्गमा के के वार्ता भयो, के के चर्चा भयो भन्ने प्रसङ्ग भोलि 15औं अध्यायमा सुनौला भन्दै आजको 14औं अध्यायको कथाको प्रसङ्गलाई यहीँ विश्राम गर्न चाहे। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला, मनमा लागेका जिज्ञासा पोख्दै गर्नुहोला, सेवा गर्ने हातहरू बढाउँदै गर्नुहोला, अरूहरूलाई पनि कथा सुन्न प्रेरित गर्दै गर्नुहोला भन्दै आजको यो दिव्य प्रसङ्गबाट 14औं अध्यायबाट विश्राम चाहन्छु। भोलि फेरि 15औं अध्यायमा भेट्नेछौँ। सबैको जय होस्, सबैको मङ्गल होस्। वन्दे बन्दारु मन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम। जय श्रीमन्नारायण।